माननीय सभामुख महोदय, आज आर्थिक वर्ष जुन यो बजेटको सन्दर्भमा अघिल्लो संसदको बैठकद्वारा गठित संसदीय विशेष समितिले हिजो जुन पेश गरेको प्रतिवेदन छ, त्यो प्रतिवेदनको सरस्वती अध्ययन गर्ने मौका मिल्यो। माननीय गोविन्द लम्सालज्यूको नेतृत्वमा बनेको समितिले अत्यन्त मेहनतपूर्वक सम्बन्धित विज्ञहरू, कर्मचारी मित्रहरू, सभामुख उपसभामुखज्यू लगायत मन्त्रीज्यूहरूसँग, मुख्यमन्त्रीज्यूहरूसँग पनि जुन एउटा राय लिएर बजेटमा देखिएको जुन खालको असन्तुलन छ त्यसलाई सन्तुलन कायम गराउने र आगामी बजेटहरूमा पनि सुशासन कायम गराउने र बजेटको असमान वितरण प्रणालीलाई व्यवस्थित गर्ने हिसाबले जुन प्रतिवेदन आएको छ, म सर्वप्रथम संसदीय विशेष समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तोकेकै समयमा उहाँहरूले पेश गर्नुभयो। संसदको भावनालाई मुखरित गर्ने हिसाबले उहाँहरूले जसरी प्रस्तुत गर्नुभएको छ, मलाई लाग्छ यो प्रतिवेदनले आगामी बजेट बनाइरहँदा पनि मार्गनिर्देश गर्छ भन्ने मलाई लाग्छ। किनभने आगामी बजेट फेरि बनाउने एउटा प्री बजेटको पनि डिस्कसनमा हामी छौँ। बागमती प्रदेशलाई सुशासनयुक्त बनाउने, पारदर्शी बनाउने, जनताप्रति पारदर्शी बनाउने, जवाबदेहिता कायम गर्ने कुरोमा मुख्यतः बजेट नै हो। विनियोजन विधेयक जुन संसदकोले नै बनाउने गर्छ र बजेट विनियोजनको बाँडफाँड पनि संसदले नै गर्ने गर्छ। यो कुरालाई पुनर्स्थापित गर्नको लागि पनि अहिले वर्तमान मुख्यमन्त्रीज्यू, निवर्तमान अर्थमन्त्रीज्यूले जुन खालको चाहिँ संसदमा जुन अभिव्यक्त गर्नुभएको थियो बजेटलाई सन्तुलित बनाउने भन्ने विषयमा, त्यो विषयलाई प्राविधिक हिसाबले कुराकानी मिलाउनको लागि विशेष समितिले जुन एउटा ढोका खोलिदिएको छ, मलाई लाग्छ मुख्यमन्त्रीज्यू मार्फत म के आग्रह गर्न चाहन्छु भने यो समय आज पास भइसकेपछि, पारित भइसकेपछि संसदको निर्देशनलाई हुबहु लागू गरिदिनु हुनेछ, छिटोभन्दा छिटो लागू गरिदिनु हुनेछ र अब योजना कार्यान्वयन गर्ने समय पनि हामीसँग धेरै छैन, कार्यान्वयनको तहमा पनि शीघ्रातिशीघ्र हुने तहमा पुर्याइदिनु हुनेछ भन्ने आशा एवं विश्वास पनि गर्न चाहन्छु। बजेटको सन्दर्भ हामी सबैको चासोको विषय हो। बागमतीका हरेक तह र तबकाका जनताले अनुभूत गर्न पाउनुपर्छ। अनुभूत हुने गरी यो संसदले फेरि पुनर्विचार गरोस् भन्ने सरकारलाई निर्देशन दिइसकेपछि त्यो हुबहु कार्यान्वयन होस् भन्ने आग्रहका साथ पुनः एकपटक सबै हामी मिलेर जुन हिसाबले अगाडि बढाउन खोजेका छौँ, सबै मान्यज्यूहरूको जुन योगदान रह्यो, म सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो कुराहरू यति टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।